ओम। आज 2082 साल जेठ 20 गते मंगलबार पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादका सूत्रहरू व्याख्या गर्ने क्रममा समाधिपादको सूत्र नम्बर 46 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: ता एव सबीज समाधि। सूत्र छोटो र भाव पनि सजिलो छ। यहाँ ता भन्नाले ती चारवटा समापत्तिहरू जुन सूत्र नम्बर 42, 43, 44 र 45 मा व्याख्या गरिए ती समापत्तिहरू, ती सम्प्रज्ञात समाधिहरू भन्ने अर्थ हुन्छ। यहाँ ता भनेको, एव भनेको नै, तिनीहरू नै, सबीज भनेको बीज सहितका, आलम्बन सहितका, आश्रय सहितका अथवा सालम्बन अथवा सम्प्रज्ञात समाधि हुन् भनेर बुझ्नुपर्छ। समाधि भनेको यहाँ सम्प्रज्ञात समाधि। यो सूत्रको सामान्य अर्थ यही हो। तर यसलाई अलिकता विस्तृत रूपमा बुझ्दाखेरि हामीले यी कुराहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। जस्तै बाहिरी वस्तुलाई आलम्बन बनाएर, अर्थात् ज्ञानेन्द्रियको अवलोकनबाट, प्रत्यक्ष अवलोकनबाट अथवा अध्ययनबाट अथवा प्रत्यक्षानुमानागमा, प्रत्यक्ष, अनुमान र आगम तिनटै माध्यमबाट जुन जानकारी गर्न सकिने, देख्न सकिने, अनुभव गर्न सकिने वस्तुहरू हुन्, तिनीहरूलाई आलम्बन बनाएर गरिएको जुन समाधि छ त्यसलाई चाहिँ सबीज समाधि भनिन्छ भन्न खोजिएको हो। अब यसमा थूल भूत, सूक्ष्म भूत, इन्द्रिय, मन, अहंकार, महतत्व र अव्यक्त प्रकृति भने पनि, मूल प्रकृति भने पनि, प्रधान प्रकृति भने पनि, अलिङ्ग भने पनि, यी सबैलाई आलम्बन बनाएर जुन समाधि हुन्छ त्यो समाधि चाहिँ सबीज समाधि हो भनेर बुझ्नु पर्यो। अब पञ्चमहाभूत भन्नाले पृथ्वी, जल, तेज, वायु, आकाश पाँचवटा बुझिन्छ। यी पाँचवटा पञ्चमहाभूत र गौ, घट, पट आदि, मनुष्य, मानव, पक्षी आदि वस्तुलाई, नदी, पर्वत जस्ता वस्तुलाई चाहिँ आलम्बन बनाएर गरियो भने त्यस किसिमको समाधिलाई चाहिँ सवितर्क र निर्वितर्क अथवा सवितर्का समाधि, सवितर्का समापत्ति र निर्वितर्का समापत्ति भनिन्छ। भने सूक्ष्म विषयहरू भनेको पञ्चमहाभूतका पाँचवटा चाहिँ तन्मात्रा हुन्छन्। जस्तै पृथ्वीको तन्मात्रा भनेको गन्ध, अनि जलको तन्मात्रा भनेको चाहिँ रस, तेजको तन्मात्रा भनेको रूप, वायुको तन्मात्रा भनेको स्पर्श र आकाशको तन्मात्रा भनेको शब्द। यस्ता यी पाँचवटा तन्मात्राहरूलाई आलम्बन बनाएको छ।
अथवा पाँचवटा ज्ञानेन्द्रियहरू र तिनका विषयहरूलाई आलम्बन बनाएको छ, अथवा अहंकारलाई के अरे मनलाई आलम्बन बनाएको छ, अथवा अहंकारलाई आलम्बन बनाएको छ, महतत्वलाई आलम्बन बनाएको छ, अथवा अव्यक्त प्रकृति अथवा प्रधान प्रकृति अथवा मूल प्रकृति जे भने पनि, अथवा अलिङ्ग भने पनि त्यसलाई आलम्बन बनाएर ध्यान गरिएको छ भने त्यो समाधिलाई अथवा समापत्तिलाई चाहिँ सविचारा र निर्विचारा भनेर भन्न सकिन्छ। अर्थात् छोटकरीमा भन्दा स्थूल भूतलाई आलम्बन बनाएर गरिएका समापत्तिहरू सवितर्क र निर्वितर्क, सवितर्का र निर्वितर्का, अनि सूक्ष्म भूत र इन्द्रिय मन आदिलाई आलम्बन बनाएर गरिएका समापत्तिहरूलाई सविचारा र निर्विचारा समापत्ति भनेर भन्नुपर्छ भनिएको छ यसमा। अब मूल रूपमा दुई भागमा बाँडिदियो, थूलभूत सवितर्का निर्वितर्का, सूक्ष्मभूत सविचारा निर्विचारा। अब सबीज भन्ने शब्दको अर्थ हामीले कसरी लिनुपर्छ भन्दाखेरि बाह्य वस्तुलाई आलम्बन बनाइएको छ भने त्यो सबीज भयो, बाह्य वस्तु। त्यस्तै कार्य सहितको चाहिँ प्रकृति छ, कार्य रूपमा प्रकट भएको प्रकृति, त्यो पनि सबीज हुन्छ। त्यसलाई चाहिँ आलम्बन बनाएको छ भने त्यो पनि सबीज हुन्छ। ग्राह्य, ग्रहण र ग्रहित्री तीनवटै रूपका आलम्बनहरू जो छन् तिनीहरू प्रयोग भएको समाधि सबीज समाधि हुन् भनेर बुझ्नुपर्छ। सबीज भन्नाले बीज सहित हो, आलम्बन सहित हो, आश्रय सहित हो, सालम्बन हो, सम्प्रज्ञात हो। यसलाई कसरी बुझ्न सकिन्छ, कुन भन्दा सजिलो हुन्छ त्यसरी चाहिँ बुझ्ने सबीज। अब एउटा कुरो के बुझ्नु पर्यो भनेदेखि व्यास भाष्यमा महर्षि व्यासले अब बीज भन्ने शब्दको, सबीज भन्ने शब्दको व्याख्या गर्दाखेरि सालम्ब आलम्बन नै भन्नुभएको छ। बीज भनेको आलम्बन भनेर त्यसरी व्याख्या गर्नुभएको छ। त्यसरी अब आलम्बन भएको जति समाधि छ त्यो सबैलाई चाहिँ सबीज भन्ने हो भने सूत्र नम्बर 17 मा व्याख्या गरिएका दुईटा समाधि, सम्प्रज्ञात समाधि जुन यहाँ सूत्र नम्बर 42 देखि 45 मा छुटेका छन्, ती हुन् आनन्दानुगत र अस्मितानुगत। तिनलाई पनि सबीज अन्तर्गत नै राख्नुपर्छ भन्ने कुरो यहाँ भन्न छुटेको छ। त्यो चाहिँ हामीले यहाँ समावेश गर्नुपर्छ भन्ने लाग्छ। समावेश गर्नुपर्छ लाग्छ होइन, गर्नु नै पर्छ। किनभनेदेखि सम्प्रज्ञात कुनै पनि योगी वा साधकको जुन समाधि प्रज्ञा हुन्छ, त्यो समाधि प्रज्ञामा आलम्बन के रहन्छ त भन्दाखेरि साधकको बुद्धि प्रज्ञा जुन छ, बुद्धि, त्यो बुद्धि तत्त्वले अहम, अस्मिता, अस्मि भन्ने किसिमको भाव महसुस गरेको हुन्छ। त्यसकारण त्यो आलम्बन भयो। त्यो बुद्धि तत्त्वले त्यहाँ चाहिँ भूमिका खेलेको हुनाले अस्मितानुगत समाधि पनि सबीज समाधि हो। र अर्को कुरो बुद्धि तत्त्वले नै त्यहाँ चाहिँ मन तत्त्व, मनले बुझिरहेको हुन्छ कि आनन्द महसुस गरिरहेको हुन्छ। त्यो आनन्द पनि एउटा आलम्ब हो। यसरी आलम्ब, यी दुवैमा आलम्ब प्रयोग भएको हुनाले आनन्दानुगत र अस्मितानुगत पनि सबीज समाधि नै हुन्। भनेपछि आजसम्म व्याख्या गरिएका जति पनि समाधिहरू छन्, सवितर्क, निर्वितर्क, सविचारा, निर्विचारा, आनन्दानुगत, अस्मितानुगत, यी छवटै समाधिहरू सम्प्रज्ञात समाधिहरू सबै के हुन् त? सबीज नै हुन्। यी सबीज समाधि गरेर कुनै पनि साधकले मुक्ति पाउन सक्दैन, जन्म र मृत्युको बन्धनबाट, चक्रबाट मुक्ति पाउन सक्दैन। जन्म र मृत्युको चक्रबाट मुक्ति पाउनको लागि साधकले असम्प्रज्ञात समाधिसम्म पुग्नुपर्ने हुन्छ। असम्प्रज्ञात समाधिको पनि सबभन्दा माथिल्लो स्तर भनेको धर्ममेघ समाधि हो। धर्ममेघ समाधिमा पुगिसकेपछि मात्रै साधक बल्ल मुक्त हुन्छ, मुक्त पुरुष हुन्छ। तर जुन साधक सम्प्रज्ञात समाधि गर्दा गर्दै आफ्नो इह लीला समाप्त भयो, अर्को भने अर्को जुनीमा पुनः सुरुदेखि सम्प्रज्ञात समाधिहरूमा अभ्यस्त हुनु आवश्यक हुँदैन, उनीहरूलाई स्वतः त्यो चाहिँ प्राप्त हुन्छ। त्यो कुरो पनि महर्षिले भव प्रत्ययो विदेह प्रकृति लयानाम भन्ने सूत्रमा 32 नम्बर सूत्रमा व्याख्या गर्नुभएको छ। भव प्रत्ययो विदेह प्रकृति लयानाम। त्यसो हुनाले समाधि चाहे सबीज होस् चाहे निर्बीज होस्, समाधि समाधि हो। समाधिले मानव मात्रको कल्याण गर्दछ र त्यसको लागि सबै तत्पर भएर लाग्नुपर्छ। अब योग सूत्र सारमा यो सबीज समाधिको बारेमा के भनिएको छ भन्ने कुरो एउटा श्लोक म यहाँहरूलाई सुनाउँछु। सबीजोयं समाधि स्यात् समाधि सवितर्कादिभूमिभिः बीजस्यान्तो ह्यविद्या स्यात् सम्प्रज्ञातश्च तद्युत। सबीजोयं समाधि स्यात् सवितर्कादिभूमिभिः बीजस्यान्तो ह्यविद्या स्यात् सम्प्रज्ञातश्च तद्युत। सबीज समाधिहरू जति छन् तिनीहरू के हुन्? सवितर्कादि हुन्। सवितर्कादि समाधिहरू यिनले चाहिँ के गर्दछन्? बीजको अन्त गर्न सक्दैनन्, सबीज नै हुन्छन्। जब बीजको अन्त हुन्छ, अन्त भएपछि त अविद्या पनि अन्त हुन्छ, अनि त्यो साधक माथिल्लो तहको उसमा पुग्दछ। त्यसकारण जबसम्म आलम्बन रहन्छ तबसम्म यी सबै सबै समाधि हुन् भन्ने कुरो यस सूत्रमा व्याख्या गरियो। अब आउने सूत्रहरूमा महर्षि पतञ्जलिले असम्प्रज्ञात समाधिको बारेमा र योभन्दा माथिल्लो तहमा उठेको साधक वा योगीमा के कस्ता चाहिँ खुबी र विशेषताहरू हुन्छन् भन्ने कुराको व्याख्या गर्नुहुनेछ। आजलाई यति, धन्यवाद। ओम।